धनगढी उपमहानगरपालिका 6 मा रहेको जाली सामुदायिक वनले उपभोक्तालाई समान र व्यवस्थित रूपमा दाउरा वितरण गर्ने उद्देश्यले हाल वन क्षेत्रबाट दाउरा सङ्कलन कार्य गरिरहेको छ। वनलाई व्यवस्थित, सुरक्षित र आकर्षक बनाउने लक्ष्यसहित बाङ्गाटिङ्गा तथा काम नलाग्ने काठ र झाडी कटान गरी दाउरा सङ्कलन गरिएको जाली सामुदायिक वनका कार्यालय सचिव धर्मराज कुँवरले जानकारी दिए। उनका अनुसार उपभोक्ताकै उपस्थितिमा गरिएको यो कार्यले वनमा हुने चोरी, तस्करी र आगलागीको जोखिम समेत कम गर्न सहयोग पुग्नेछ। यसअघि उपभोक्ता स्वयंले दाउरा सङ्कलन गर्दा कसैले धेरै लग्ने र कसैले नपाउने जस्ता गुनासा आउने गरेको उल्लेख गर्दै जाली सामुदायिक वनका उपाध्यक्षले अहिले अपनाएको व्यवस्थित प्रणालीले त्यस्तो समस्या न्यूनीकरण हुने बताए। यसरी योजनाबद्ध रूपमा झाडी कटान तथा दाउरा सङ्कलन गर्दा वन संरक्षणसँगै वन क्षेत्र थप आकर्षक बन्ने भएकाले सामुदायिक वनका पदाधिकारीहरूको अगुवाईमा झाडी कटान भइरहेको जाली सामुदायिक वनका अध्यक्ष करण चौधरीले बताए।
र विनाश हुने देखिएको कारणले समूहको नै लगानी लगाएर सबै उपभोक्ताहरूलाई समान तरिकाले वितरण गर्ने उद्देश्य लिएर नै हामीले यो र वन क्षेत्रलाई पनि केही सुधार होस् र गोडमेल जस्तै होस् भन्ने उद्देश्य राखेर हामीले यो घाटगति गरेर अब यो माग मानेर हामी 2-4 गते, 4-5 गतेबाट वितरण गर्ने उद्देश्य राखेका छौँ।
यो कसरी वितरण हुन्छ?
यो हजुरको हाम्रो लगभग सामुदायिक वनमा हाम्रो 600 जति घरधुरी रहेको छ। 600 घरधुरी रहेको भने सम्पूर्णलाई त आवश्यक नहोला। आजकल कोही ग्यासमा पकाउने गरेका छन्, कोही विद्युतीय चुल्हो भयो, कोही गोबर ग्यासमा भयो हजुरको। त्यसमा केही हाफ पर्सेन्ट जतिको सङ्ख्या देखिएकोले युज गर्ने त्यही 300 जतिले देख्ने त्यो देखिएकोले उहाँहरूलाई त्यही 5 कुइन्टल 10 कुइन्टल जति वितरण गर्ने लक्ष्य लिएका छौँ। अब आवश्यकताका आधारमा नै निवेदन पर्छन् यहाँ। त्यही निवेदन आवश्यकता अनुसार नै त्यसलाई हामीले सबैलाई नै यो हाम्रो स्टक झाडी सफाइ दाउरा अनुमान लगाएर त्यही अनुसार नै सम्पूर्णलाई यति यति कुइन्टल जति पर्छ भन्ने हिसाबले नै त्यही कुइन्टलको आधारमा सबैलाई समान कुइन्टल वितरण गर्ने। फरक त्यही हो हजुरको, वन जङ्गल क्षेत्र अलि हानि नोक्सानी बढी देखे। अब मान्छेहरू पसिसकेपछि सुकेको दाउरा नभेटाए पनि हरियो ठुँडाहरू काटिदिने दाउराहरू, र त्यसमा अब कसैले सालका बोटा काटिदिने, अस्नाका बोटा काटिदिने हजुरको त्यसको रोकथामको लागि पनि आफै हामी यसको खटिया छौँ। कार्य समितिका पनि दैनिक खटेर र ज्याला मजुरी लगाएर गरेका छौँ। संरक्षण त अब यो कामै नलाग्ने र यसले फेरि आग लागीमा पनि ठुलो रूप लिन सक्छ। यस्ता झाडहरूलाई दाउरामा नै यो युटिलाइज हुने भएकोले नै यसलाई समयमा व्यवस्थापन गर्न लागेका छौँ।
नमस्कार, म चिल्लु चौधरी, यहाँको जाली धनगढी उपमहानगरपालिका 6 को उपाध्यक्ष सामुदायिक वनको। किन भनेपछि चोरी चकारी हुन लागेको धेरै घाटा, जस्तै जो पाए त्यो आएर लग्ने, हरियो परियो काटेर लग्ने, कति बेला सासको सालको लगिदिने, त्यस कारणले हामीले आफै खोलेर यो उपभोक्तालाई दिने भनेर झाडी सफाइ कुकाट दिने भनेर चाहिँ समिति कुकाटले झाडी दाउरा कुकाटका दाउराहरूले उपभोक्तालाई बाँड्ने हिसाबमा कटानी गरेको हो।
मेरो नाम गीता देवी चौधरी हो। म जाली जङ्गलमा झाडु सफाइ गर्दैछु। कुहुने काठ मात्र, रुइनी अनि प्यार असिद्धा। त्यो समितिबाट हामी लेबर लागेको छौँ झाडु सफाइमा। काटेपछि समितिमा लगेपछि पछि त्यो काठ हामीलाई किन्ने हुने, वितरण हुने हो।
नमस्ते, मेरो नाम सीता चौधरी, म जाली समुदाय वनको उपभोक्ता। हामीहरू यो जङ्गलभित्र काठ जस्तै रुइनी, असिद्धा काटिरहेका छौँ। यो काटेर हामीलाई नै गाउँमा वितरण गर्ने हुन्। हामी यस उपभोक्तालाई व्यवस्थित तरिकाले यो काठ कटान भइरहेको छ।
तुलसी देवी सार्की, धनगढी वार्ड नम्बर 6, यो जाली समुदायकी सदस्य पनि हुँ, उपभोक्ता पनि हुँ। यो झाडी सभाको लागि, उपभोक्ताको लागि झाडी सफा गर्नेछु। हजुर, सबैलाई वितरण गर्ने।